नमस्ते साथीहरू, फेरि पनि तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज धेरै दिनपछि चाहिँ एउटा मिनी भ्लग लिएर आउँदैछु। भ्लग त बनाएको छु धेरै नै होइन, तर अब एडिट गर्न अलिक पाइरहेको छैन, अलिक कार्यव्यस्तताको कारणले। र अहिले एउटा सानो मिनी भ्लग चाहिँ किन बनाउँदैछु भने यो चाहिँ एउटा समय चाहिँ माग अनुसार चाहिँ एउटा म सानो भ्लग बनाइरहेको छु, किनकि यो जरुरी छ। किनकि कहिले पनि हामीले सानो तिनो कुराहरू पनि राम्रोसँग हेरिदियो बोलिदियो भने त्यो कुराहरूलाई चाहिँ सुधारिने मौका चाहिँ पाइन्छ होला कि। किनभने कति कुराहरू यस्तो हुन्छ कि जुनमा चाहिँ बोल्नै पर्ने हुन्छ कि। हामीले चाहिँ ए भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने कुरा भयो भने त्यो चाहिँ अलिकति फरक हुन्छ कि। हामीले चाहिँ त्यसलाई बोलिदिनुपर्छ, सहीलाई सही र गलतलाई गलत भन्नुपर्ने हुन्छ। त्यस कारणले मैले यो भ्लग बनाएर चाहिँ आज मैले यो अलिकति पोइन्ट चाहिँ अफमा राखेको छु कि, किनकि भ्लग भनेको रोडमा हुन्थ्यो हाम्रो प्रायः जस्तो, तर अहिले यो चाहिँ मेरो अफमा छ, किनकि अहिले म देखाउन गइरहेको छु अलिकति माथिपट्टि नै भएको कारणले। यो के भने तपाईँलाई म अहिले एकछिनमा देखाइहाल्छु। बाटोघाटोको त समस्या धेरै नै छ। यो कुराहरू पनि म बेला बेलामा उठाइरहेको हुन्छु होइन। यसमा धेरै कुराहरू छ। आज चाहिँ म चाहिँ तपाईँले बुझिहाल्नु होला, म अहिले सुनधारामा आइसकेको छु। सुनधाराबाट अब म न्यु रोडतिर जाँदैछु है। न्यु रोडमा मैले केही कुराहरू तपाईँलाई देखाउन चाहन्छु। त्यसमा चाहिँ न्यु रोड, दुईवटा न्यु रोड भएको छ कि अहिले। अब हुन त न्यु रोड त एउटै हो, तर न्यु रोड दुईवटा कसरी भन्नुहुन्छ भने अब यहाँ चाहिँ अब राजनीतिक दल अथवा स्वतन्त्र अथवा अर्कै दल, यो दल त्यो दल, अब हामीले बुझ्नु नपर्ने कुराहरू एकदम हाम्रो लेभलभन्दा नि माथिको कुराहरू चाहिँ भइरहेको छ। अनि यहाँ चाहिँ न्यु रोड पनि दुई खालको भएको छ क्या अहिले चाहिँ। अब एउटा चाहिँ अब यो हामी भित्र छिर्दैछौँ न्यु रोड गेटबाट। यो चाहिँ अब चिनी काजी हाम्रो वडा अध्यक्षजीको अन्डरमा भएको, अब कति वडा नम्बर त मैले बिर्सेँ है, सायद कतिको त्यो हो। यो गेटबाट छिर्ने बित्तिकै यहाँको तपाईँहरूलाई दृश्य देखाउँदैछु, त्यही भएर मैले माथिपट्टि क्यामेरा घुमाएको छु है। ल यो माथिपट्टि हेर्नुहोस् त, तारहरू त्यस्तै छ होइन। अब बाटो पनि त्यस्तै छ, घरहरू पनि अब अव्यवस्थित होइन। हेर्नु तारहरू हेर्नु है, देख्ने अब छिर्ने बित्तिकै तारहरू नै यस्तो फोहोरहरू देख्छ है एकदमै। हेर्नु न अब यो झाङलाङ झुङलुङ यताउता होइन। हुन त यो पछि सुधारेको हो यति भए पनि, अब सफा त दिनदिनै गरिरहेको छ, तैपनि सफाइ हो यो होइन। तैपनि अलिकति कस्तो फोहोर जस्तो देखिने होइन। अब यो तारहरूले गर्दाखेरि अब हिँड्ने मान्छेहरू अहिले यो त बिहानको बेला भयो, अलिक त्यति भिडभाड छैन, त्यो दिउँसो चाहिँ साह्रै भिडभाड हुन्छ, मान्छे कोचाकोच गरेर हिँडिरहेको हुन्छ है यो। त्यही भएर यस्तो व्यवस्थापनहरू यस्तो गर्नु पर्यो होइन। यो भनेको पहिलो नम्बरको एउटा न्यु रोड भनौँ न, एउटा म तपाईँलाई देखाइरहेको छु नि है। ल हेर्नु, तारै तारले कस्तो फोहोर देखिएको छ नि होइन। अब अगाडिपट्टि दरबार छ, तर दरबार पनि तारहरूले गर्दाखेरि त्यो स्पष्ट नदेखिने। र यो भिडियोमा चाहिँ तपाईँहरूले कतिको देख्नु भएको छ, तपाईँ त हुन्छ न्यु रोड आइरहनु हुन्छ होला। हेर्नु त तारको, हेर्नु त गन्जागल। अब बाटो जहिले पनि सफा मात्रै गरेर हुँदैन, त्यसलाई चाहिँ राम्रोसँग सफा गर्नुपर्छ नि त। यो भयो यो एक नम्बर न्यु रोड है। अब मानव अब म जाँदैछु अर्को नम्बरको न्यु रोडमा, दुई नम्बर न्यु रोडमा है। अब यो शालिग बुद्ध, यो शालिगपछि चाहिँ हामी ठ्याक्कै मोड्ने, विशाल बजार मोड्ने बित्तिकै तपाईँको हेर्नुहोस् दृश्य यहाँ, अब यो तारहरू छैनन् है। बाटो पेटीमा पनि मान्छेहरू अझ यहाँ यो धेरै काम रेनोभेटको काम हुँदैछ होइन, रङ लाउँदैछ होइन। अनि यो यहाँ ग्रिलहरू राखिसकेको छैन अहिले होइन। अब यो चाहिँ बन्ने क्रममा छ, हेर्नुहोस् त कस्तो छ। अब यो तारहरू मात्रै एउटा नभएर अन्डरग्राउन्डिङ र मान्छे हिँड्ने बाटोहरू पनि ठुलो भइसकेको छ। अब यो रङ पनि लाउँदाखेरि चाहिँ यस्तो देखिन्छ रहेछ ल, ल कति राम्रो देखिरहेको छ। अब यो फिनिसिङ बाँकी नै छ होइन, सबै ठाउँमा भइसकेपछि अझ राम्रो देखिन्छ। यहाँ चाहिँ रङहरू लगाएर टक्क लगाएर कस्तो सफा देखिएको छ। अब सबै रङ लाग्यो भने होइन एउटै खालको घर देखिन्छ। र यहाँ पनि अहिले पार्किङ हटाइसकेपछि चाहिँ यो त्यस्तो भिडभाड चाहिँ हुँदैन होइन। मान्छेलाई हिँड्नलाई चाहिँ धेरै सजिलो छ। अहिले रेलिङहरू बाँकी बाँकी छ। ल यो रङहरू लगाउने चाहिँ अब सुरुवात चाहिँ भइसकेको छ है। ल यही देखाउन चाहिएको थिएँ होइन। ल यो अब तपाईँलाई कुन चाहिँ मन पर्यो त? एक नम्बर मन पर्यो कि दुई नम्बर मन पर्यो?
अभियसली राम्रो कुरा चाहिँ मनै पर्छ होला होइन। यो चाहिँ किन देखाएको भने यो यसले गर्यो त्यसले गर्यो भन्दा नि हामीले गर्नु पऱ्यो क्या। यसले चाहिँ गर्यो यसले गरेन भन्नु खोजेको चाहिँ होइन है मैले। यो चाहिँ हामी सबैले गर्नुपर्ने चिज हो र सबैले मिलेर गर्नै पर्छ यो। यसको कुनै अर्को विकल्प छैन।